सो हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 10 को पिरामिड च्याप्टर पढ्न जाँदैछौँ र यो रिलेटेड सबै थ्योरी कन्सेप्टहरू आज चाहिँ हामी यसमा क्लियर गर्छौँ है त। ल, पिरामिड यो चाहिँ 3D geometry shape हो। यसमा चाहिँ अब अगाडि जाउँ है त। अब पिरामिडमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले स्क्वायर बेस हुन्छ, यसको स्क्वायर बेस पिरामिड हामीले पढ्नुपर्छ र यसको बेसको लेन्थ ए सपोज गऱ्यौँ भने यसको फिगर यस्तो हुन जान्छ र यता एक्सप्लेन गर्नलाई मैले यो फिगर युज गरेँ। यो फिगरमा यो जुन हाइट छ सुरुमा यो ए पोइन्ट भनेको भर्टेक्स भयो। यो एबाट बी भनेको चाहिँ हामीले यसलाई के भन्ने गर्छौँ, भर्टिकल हाइट भन्ने गर्छौँ, जुन चाहिँ यो फिगरमा भिपी भनेर भनेको छ। यो भनेको भर्टिकल हाइट। यसलाई यो एबीलाई चाहिँ हामीले के भनेर डिनोट गर्छौँ, एबीलाई चाहिँ स्मल एचले डिनोट गर्छौँ। यस्तै गरी जुन यो तलपट्टिको यो साइड छ स्क्वायर बेस, जुन चाहिँ हामीले स्क्वायर बेस पिरामिड पढ्नुपर्छ, यसको बेसको लेन्थलाई चाहिँ हामीले ए भनेर लेट गर्छौँ। र यस्तै गरी यो ट्रायङ्गल यसमा हेर्ने हो भने जुन यो बीदेखि डी सपोज गरे यसलाई, यो बिडी भनेको चाहिँ ए बाई टू हुन्छ। BD is equals to A by two भन्ने गर्छौँ। यस्तै गरी अर्को यो सी, पोइन्ट सी मैले यहाँनिर सपोज गरेँ, पोइन्ट सी एसी, एसीलाई चाहिँ हामीले के भन्ने गर्छौँ भन्दाखेरि चाहिँ स्ल्यान्ट हाइट भन्छौँ। एसीलाई स्ल्यान्ट हाइट, अनि यसलाई डिनोट गर्दाखेरि चाहिँ हामीले एल भनेर डिनोट गर्छौँ त्यो स्मल एलले। कतिपय स्टुडेन्टहरू चाहिँ यो भर्टिकल हाइट र स्ल्यान्ट हाइटमा झुकिने गर्छन्, त्यसमा चाहिँ हामीले भर्टिकल हाइट भनेको एच भन्छौँ र स्ल्यान्ट हाइटलाई चाहिँ हामीले एल भन्छौँ है त। यस्तै गरी यो ट्रायङ्गल एबिसिडीमा हेर्ने हो भने, अथवा यो मैले यहाँनिर ड्र गरिदिएँ, यो हेर्ने भने यहाँनिर राइट एङ्गल ट्रायङ्गल बनेको हुन्छ। एइसी ट्रायङ्गलमा हेर्ने हो भने right angle side, right angle triangle form भएको हुन्छ। यो भर्टिकल हाइट एबी नभनौँ, यो फिगर अलिकति एईलाई भन्छौँ, अनि बिडी भनेको ए बाई टू अथवा इसी पनि ए बाई टू नै हुन्छ। र एसी भनेको चाहिँ हाम्रो स्ल्यान्ट हाइट भयो, त्यो भनेको एलले डिनोट गर्छौँ हामीले। जस्तै यो हाइट भनेको चाहिँ जो जुन ट्रायङ्गल छ नि अथवा स्क्वायर बेस पिरामिड, यसको चाहिँ सधैँ के हुन्छ मिड पोइन्टमा लाग्छ। त्यसैले गर्दा चाहिँ हामीले ए बाई टू लेख्छौँ है त यहाँनिर। र अर्को भनेको यो एफ साइड भन्नु भनौँ, यो जुन एएफ छ यसलाई हामीले लेन्थ अफ एज भन्छौँ, यसलाई चाहिँ इले डिनोट गर्छौँ हामीले। यो भनेको AF is equals to E, E भनेको चाहिँ हाम्रो के हो, लेन्थ अफ एज हो। र हामीले यो जुन हामीसँग स्ल्यान्ट हाइट छ, स्ल्यान्ट हाइट निकाल्नको लागि यो एइसी राइट एङ्गल ट्रायङ्गलबाट ट्रिग्नोमेट्रिक रेसियो अथवा पाइथागोरस थ्योरम लगाएर निकाल्न मिल्छ। त्यो भनेको चाहिँ के भन्दाखेरि जस्तै एई भनेको हामीसँग हाइट हो, हाइटको स्क्वायर प्लस बेस भनेको त हामीसँग इसी हो, तर इसी भनेको चाहिँ हामीसँग ए बाई टूको हाफ हुन्छ नि त, ए बाई टू हुन्छ, ए बाई टूको square is equals to slant height L। योबाट यस्तो स्क्वायर बेस पिरामिडमा चाहिँ हामीसँग हाइट र बेसको लेन्थ दिएको बेलामा चाहिँ हामीले root under H square plus A by टूको whole square गरेर पनि हामीले निकाल्न सक्छौँ। ल, यसपछि नेक्स्ट स्लाइडमा जाउँ है त। यो फिगरमा नि त्यही भनेको छ, भिपी भनेको भर्टिकल हाइट, पिक्यू भनेको बेसको हाफ हुन्छ, यो राइट एङ्गल ट्रायङ्गल यहाँनिर फर्म भएको हुन्छ। अनि यस्तै गरी यो जुन भिक्यू छ, भिक्यू भनेको हाम्रो स्ल्यान्ट हाइट हुन्छ, एल हुन्छ, र भिडी भनेको चाहिँ हामीसँग के हुन्छ, लेन्थ अफ the as हुन्छ। यस्तै गरी अब कहिलेकाहीँ हामीले लेन्थ अफ the as पनि निकाल भनेर सोधिन्छ। लेन्थ अफ the as निकाल्नको लागि हामीसँग यो पनि के भएको हुन्छ, 90 डिग्री हुन्छ, अनि यहाँनिर राइट एङ्गल ट्रायङ्गल हुन्छ। राइट एङ्गल ट्रायङ्गल फर्म भइसकेपछि हामीले यहाँनिर के गर्ने, यो स्ल्यान्ट हाइट हाइपोटेनियस भनेको यही लेन्थ अफ the as नै हुन्छ, E is equals to root under L square plus A by टूको whole square हुन्छ। हामीसँग स्ल्यान्ट हाइट भनेको पनि H square plus A by टूको whole square हुन्छ र लेन्थ अफ the as भन्यो भने पनि L square plus A by टूको whole square हुन्छ। सिमिल्यारिटी भनेको बेसको हाफलाई स्क्वायर र यो गरिदियो भने हामीसँग के आउँछ, लेन्थ अफ the as र स्ल्यान्ट हाइट आउँछ। र हामीसँग त्यही स्क्वायर बेस पिरामिडलाई चाहिँ हामीले यसरी खोल्यौँ भने चाहिँ यो फिगर देख्छौँ है हामीले। र हामीलाई इक्जाममा चाहिँ एक नम्बरमा के युजली सोधिरहेको हुन्छ, कतिवटा ट्रायङ्गुलर फेसेस छ त भनेर सोध्छ है एक मार्क्सकोमा। त्यसको लागि चाहिँ हामीसँग चारवटा हुन्छ भन्नु भने फिगर चाहिँ यो ट्रायङ्गुलर फेस एउटा, दुईवटा, तिनवटा, चारवटा हुन्छ। र यस्तै गरी हामीसँग एरियाको कुरा गर्नुपर्दा ल्याटरल सर्फेस एरिया भनेको चाहिँ हामीसँग यो ट्रायङ्गलहरूको एरिया जुन छ त्यतिलाई हामीले ल्याटरल सर्फेस एरिया भन्ने गर्छौँ। र टोटल सर्फेस एरिया, टोटल सर्फेस एरियामा चाहिँ यो सबै ट्रायङ्गुलर फेसेसहरूको एरिया प्लस जुन स्क्वायर छ नि हामीसँग, यो स्क्वायरको एरिया हाम्रो के हो? टोटल सर्फेस एरिया हो। र फर्मुला डिराइभ गर्नुभन्दा पनि यसमा बुझाइदिएँ। ल्याटरल सर्फेस एरिया भनेको हाम्रो 2AL हुन्छ र टोटल सर्फेस एरिया भनेको TSA is equals to base area plus LSA हुन्छ। र स्क्वायरको एरिया भनेको त हामीसँग सधैँ के हुन्छ? एल स्क्वायर हुन्छ। त्यो हामीले लेन्थ भनेर डिनोट गरेको केसमा, तर हामीले लेन्थलाई चाहिँ हामीले ए भनेर जुन डिनोट गरेको हुन्छौँ नि त, त्यसैले गर्दा बेस एरिया भनेको ए स्क्वायर हुन्छ, एलएसए भनेको 2AL हुन्छ। र यसमा अझै कमन लिने हो भने ए प्लस 2L भनेको चाहिँ हाम्रो के आउँछ? टिएसएको फर्मुला आउँछ। र भोल्युम भनेको चाहिँ 1/3 एएच हुन्छ। ए भनेको चाहिँ एरिया दिएको केसमा अथवा हामीसँग ए स्क्वायर भनेको त एरिया नै भइहाल्यो, हामीसँग बेसको लेन्थ भएको बेलामा यसरी युज गर्ने। अनि अगाडि भनेको जस्तो स्ल्यान्ट हाइटको भयो, स्ल्यान्ट हाइट होइन, स्ल्यान्ट एज लेन्थ यो भइहाल्यो। र 5 नम्बरमा लेन्थ अफ the अथवा स्ल्यान्ट हाइट, स्ल्यान्ट नभनौँ यसमा, L is equals to H square plus A by 2 को स्क्वायर हुन्छ। ल, फर्मुलाहरू यति नै हामीले युज गर्ने। नेक्स्टमा जाउँ। अब यसमा हामी क्वेसन सल्भ गरौँ है त। हामीले के भनेको छ भन्दा find TSA and volume of the following figures। अब यसमा चाहिँ हामीले एउटा फिगर दिएको छ। अघि फिगरमा भने जस्तो यो पिओ जुन छ यो भनेको हाम्रो भर्टिकल हाइट हो। भर्टिकल हाइटलाई हामीले केले डिनोट गर्छौँ? एचले डिनोट गर्छौँ। भनेपछि फ्रम फिगर यसमा हामीसँग के छ? पिओ भनेको vertical height, H is equals to कति छ हामीसँग? त्यो यो भनेको स्ल्यान्ट हाइट छ, एच हामीलाई थाहा छैन। लेन्थ स्ल्यान्ट हाइट भनेको हामीसँग 10 सेन्टिमिटर छ र हामीसँग बेस एरिया के अरे length of edge, length of base भनेको 12 सेन्टिमिटर छ। र हामीले यति इन्फोबाट चाहिँ हामीले एच निकाल्न सक्छौँ। तर एच भनेको केसमा चाहिँ हाम्रो हाइपोटेन्युस होइन है, हामीसँग भर्टिकल हाइट हुन्छ, कहिलेकाहीँ झुकिन सकिन्छ। त्यसैले गर्दा चाहिँ अब हाइट निकालौँ है त। यो केसमा हामीले रिफरेन्स एङ्गल यो लियौँ भने हाम्रो यो भर्टिकल हाइट भनेको के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। पर्पेन्डिकुलरको लागि हामीले के भने स्ल्यान्ट हाइट भनेको सधैँ हाइपोटेनियस भयो। So h is equals to root under L square minus A by 2 को square or h is equals to root under L square भनेको 10 को स्क्वायर भनेपछि हामीसँग कति भयो? 100। अनि ए भनेको हामीसँग 12 छ, 12 बाई 2 भनेको 6, 6 को स्क्वायर भनेको 36 or h is equals to 64, therefore h is equals to 8 centimeter हामीसँग आयो। अब हामीले के गरिदिने भन्दाखेरि टिएसए र भोल्युम निकाल्नु पर्छ। अब यति भ्याल्यु भइसकेपछि हामीले के गर्न सक्छौँ? टिएसए र भोल्युम निकाल्न सक्छौँ भने टिएसए भनेको हामीसँग के हुन्छ? बेस एरिया भनेको हामीसँग ए स्क्वायर प्लस अनि त्यसपछि हामीसँग अनि एलएसए भनेको 2AL, ए भनेको हामीसँग 12 छ, यसको square plus 2 into 12 into slant height भनेको हामीसँग कति छ? 10 छ। Is equals to कति आउँछ भ्याल्यु भन्दाखेरि 144 plus 2 into 12 into 10 गर्दाखेरि हामीसँग टिएसए भनेको 384 सेन्टिमिटर स्क्वायर आउँछ। अब भोल्युममा जाउँ यस्तै गरी volume is equals to 1/3 A square h अथवा 1/2 क्यापिटल एएच हो, जहाँ चाहिँ क्यापिटल ए भनेको हाम्रो एरिया नै हो अथवा ए स्क्वायर हो। अब 1/3 ए भनेको हामीसँग 12को स्क्वायर इन्टु हाइट भनेको हामीसँग कति आएको छ? 8 आएको छ। Therefore volume is equals to 1/3 into 12को square into 8 गर्दाखेरि 384 त नहुनु पर्ने। ल यसमा पनि हामीसँग के आउँदो रहेछ भने 384 सेन्टिमिटर क्युब हो हामीसँग यसको फर्मुला चाहिँ सेन्टिमिटर क्युब। ए भनेको हामीसँग 12 नै छ, अनि यसपछि स्ल्यान्ट हाइट भनेको 10 हो। स्क्वायर गर्दाखेरि 8। ल, नेक्स्ट क्वेसनमा जाउँ है त। अब हामीलाई यहाँनिर के भनेको छ, यो भर्टिकल हाइट दिएको छ यो। अब हामीलाई यहाँबाट स्ल्यान्ट हाइट निकाल्नु पर्ने छ। स्ल्यान्ट हाइट भनेको एल, यहाँनिर 90 डिग्री बनायो भने चाहिँ यो रिफरेन्स एङ्गल यो सपोज गरिदिएँ। सो हामीसँग ए भनेको 16 सेन्टिमिटर छ अनि एच निकाल्नु पर्यो, h is equals to 6 centimeter छ अनि हामीलाई स्ल्यान्ट हाइट निकाल्नु पर्ने छ युजिङ पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरममा चाहिँ के भयो भन्दाखेरि अब लेन्थ भनेको त हाम्रो हाइपोटेनियस नै हो, L is equals to h square plus a by टूको whole square or L is equals to h भनेको हामीसँग 6 छ, ए भनेको 16 बाई 2 भनेको 8को square, therefore L is equals to 10 centimeter। हामीसँग यही नै आउँछ, 6को स्क्वायर 36 प्लस 8को स्क्वायर भनेको 64 गर्दाखेरि 10 सेन्टिमिटर आयो हामीसँग स्ल्यान्ट हाइट। अब हामीसँग लेन्थ पनि छ भन्नाले स्ल्यान्ट हाइट पनि छ, भर्टिकल हाइट नै छ अनि लेन्थ अफ the side भइसकेपछि हामीले टिएसए र भोल्युम सिधै भ्याल्युबाट निकाल्न सक्छौँ। अब टिएसए गर्दाखेरि हामीसँग TSA is equals to a square plus 2a L is equals to a भनेको 16को square plus 2 into 16 into L भनेको हामीसँग 10 छ। Therefore TSA is equals to 16को square plus 2 into 16 into 10 भनेपछि 576 सेन्टिमिटर स्क्वायर। अब भोल्युम निकालौँ है त। भोल्युम भनेको 1/3 a square h, 1/3 into 16को square into height भनेको हामीसँग कति छ, 6 छ। 512 सेन्टिमिटर क्युब भनेको हामीसँग भोल्युम आयो त। यसपछि नेक्स्ट क्वेसन यो ल्याङ्ग्वेज टाइपकोमा है त। The total surface area of a square base pyramid is 285 centimeter square and the area of its triangular surfaces is 192 centimeter square. Find the area of the base of the pyramid. हामीलाई area of the base triangular surfaces भनेको हामीसँग LSA भयो अनि टोटल सर्फेस एरिया भनेको हामीसँग के हो, LSA plus T base of area भन्छ सोल्युसन। हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ टोटल सर्फेस एरिया कति छ हामीसँग, TSA is equals to 285 centimeter square छ अनि LSA भनेको हामीसँग कति छ, 192 सेन्टिमिटर स्क्वायर छ। सो TSA भनेको is equals to a square plus LSA लेख्न मिल्छ मैले। TSA भनेको त बेस एरिया प्लस LSA नै हो। अब हामीसँग TSA पनि छ, LSA नै छ, त्यहाँबाट भ्याल्यु निकालौँ, 285 minus 192 is equals to a square. यो गर्दाखेरि 285 minus 192 भनेको हामीसँग 88, होइन, 285 minus 192 गर्दाखेरि हामीसँग कति आउँछ, 93 रुट अन्डर, होइन सिधै हामीलाई एरिया अफ the base भनेको त ए स्क्वायर नै हो नि त, हामीसँग डाइरेक्टली भ्याल्यु कति आउँछ, therefore a square is equals to 93 centimeter square. Area of base भनेपछि एरियाको युनिट भनेको त सेन्टिमिटर स्क्वायर हो नि त, त्यसैले गर्दाखेरि ए स्क्वायर अथवा ए नै लेखिदिउँ न सिधै यसलाई ए, अनि यहाँनिर LSA plus base area अनि यहाँनिर क्यापिटल ए भएपछि हामीसँग सिधै के आउँछ, 93 सेन्टिमिटर स्क्वायर चाहिँ यसको एरिया अफ बेस हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। A group of tourists visiting Egypt reached at a place where a pyramid was located. Their guide described that the area of the base of the pyramid was 3600 meter square थियो अरे पिरामिडको base and its height is 50 meter. On the basis of this information, A mathematics expert in the group was able to find its total surface area. Find the value that he obtained. हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एउटा ग्रुप घुम्न गयो अरे, जहाँ पिरामिडको चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एरिया, बेस एरिया, बेसको एरिया चाहिँ हामीलाई 3600 मिटर स्क्वायर दिएको छ, अनि त्यसको हाइट चाहिँ 50 मिटर छ अरे। अनि त्यति बेसिसको भ्याल्युमा चाहिँ एउटा एक्सपर्टले चाहिँ के निकालेछ अरे, त्यसको टोटल सर्फेस एरिया निकाल्छ, त्यो भ्याल्यु चाहिँ कति हो निकाल भनेको छ है त हामीलाई। सुरुमा हामी यसको एउटा फिगर बनाऊँ। फिगर कस्तो हुन्छ भन्दाखेरि यस्तो आयो, अनि यहाँबाट यस्तो तानौँ, यति भयो। यो भनेको भर्टिकल हाइट, यो बेसको हाफ, यो भनेको स्ल्यान्ट हाइट भयो। हामीलाई अब के के भनेको छ भन्दाखेरि चाहिँ हामीसँग ए स्क्वायर भनेको 3600 मिटर स्क्वायर छ, therefore A is equals to 60 meter भयो। 60 को स्क्वायर भनेको 3600 हो, ठिक छ। अनि यस्तै गरी हामीसँग भर्टिकल हाइट भनेको एच हो, H is equals to 50 meter। So हामीसँग के रहेछ भन्दाखेरि यो जुन बेस छ, बेसको लेन्थ भनेको हामीसँग 60 मिटर रहेछ र भर्टिकल हाइट चाहिँ हामीसँग कति छ भन्दाखेरि 50 मिटर चाहिँ क्वेसनमै दिएको छ। सो यो 50 मिटर भयो। 50 मिटर भएपछि अब हामीसँग स्ल्यान्ट हाइट एल चाहिने छ। सो निकालौँ, अब पाइथागोरस थ्योरम लगाउँ, निकालौँ। L is equals to root under h square plus a by 2 को whole square, or L is equals to हामीसँग हाइट भनेको 50 को स्क्वायर प्लस 60 को हाफ भनेको 30 को स्क्वायर गर्दाखेरि हामीसँग कति आउँछ? Therefore slant height is equals to by 2 को स्क्वायर गर्दाखेरि हामीसँग 58.3 सेन्टिमिटर होइन मिटर, 58.3 मिटर चाहिँ हामीसँग के आउँछ? स्ल्यान्ट हाइट भनेको आउँछ 58.3 मिटर। सो हामीले टिएसए निकाल्नु पर्ने छ, स्ल्यान्ट हाइट पनि आइसक्यो। अब टिएसए निकाल्नलाई फर्मुला हालिदिने सिधै। TSA is equals to A square plus 2AL। हामीसँग त ए स्क्वायर त सुरुमै क्वेसनमै गिभन थियो, त्यो भनेको 3600 plus 2, length of base भनेको हामीसँग 60 छ, अनि स्ल्यान्ट हाइट भनेको 58.3, भर्खर निकालेको value 58.3 is equals to 3600 plus 2 into 60 into 58.3 is equals to हामीसँग टोटल सर्फेस एरिया भनेको चाहिँ 10596। सो यो भनेको मिटर स्क्वायर। जुन चाहिँ भ्याल्यु एक्सपर्टले निकालेको टिएसए भ्याल्यु छ त्यो भनेको चाहिँ कति रहेछ भन्दाखेरि 1059 सेन्टिमिटर स्क्वायर चाहिँ उसले के निकालेको रहेछ भन्दा टिएसए त्यो पिरामिडको निकालेको रहेछ। यो यहाँनिर मिटर स्क्वायर यति नै हो। ल नेक्स्ट क्वेसनमा जाउँ। A hotel is planning to manage a tent with the shape of a square based pyramid for a group of tourists from a foreign country in which length of each side of its base is 32 meter and height is 50 meters. हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ एउटा स्क्वायर बेस पिरामिडको टेन्ट बनाउन लाग्यो अरे। त्यसमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि त्यो लेन्थ अफ बेस चाहिँ कति बनाउने, 32 मिटर बनाउने, अनि हाइट भनेको चाहिँ 50 मिटर बनाउने। त्यसैले गर्दाखेरि चाहिँ हामीसँग के भयो, स्ल्यान्ट हाइट निकाल्न बाँकी भयो। अनि यहाँबाट यो एउटा रफ फिगर बनाऊ है त, यस्तो फिगर आयो, यो आउँदाखेरि यो हामीसँग स्ल्यान्ट हाइट भयो। हामीसँग बेस कतिको बनाउने भनेको छ 32 मिटर, अनि यसपछि हामीसँग भर्टिकल हाइट भनेको 50 मिटर, 50 मिटर्स छ हामीसँग। सो अब स्ल्यान्ट हाइट निकालौँ है त। सुरुमा how much clothes in square meter is required to construct the tent.
टेन्ट बनाउनको लागि चाहिँ कति चाहिँ हामीलाई क्लोथ चाहिन्छ त्यो निकाल भनेको छ एमा। त्यसरी what will be the cost of the construction of the tent if the cost of cloth per square meter is 500 rupees छ। सुरुमा चाहिँ यो टेन्ट बनाउनको लागि कति क्लोथ चाहिन्छ त्यो निकाल भनेको छ। त्यसपछि यो टेन्टको कस्ट चाहिँ कति लाग्छ निकाल्नु पर्ने छ है त हामीलाई। सो यो भनेको के हुन्छ, क्लोथ भनिसकेपछि कन्स्ट्रक्ट गर्न लाग्ने भनेको ट्रायङ्गुलर फेसेस र यो गर्दाखेरि हामीसँग एलएसए निकालौँ। सो हामीसँग के छ भन्दाखेरि A is equals to 32 meter छ, H is equals to 50 meters छ। So slant height is equals to 50 को स्क्वायर प्लस A by 2 भनेको 32 बाई 2 को स्क्वायर भयो। यति गर्दाखेरि हामीसँग स्ल्यान्ट हाइट कति आउँछ, 50 को स्क्वायर प्लस 52.49 भनेको 52.5 मिटर चाहिँ हाम्रो के आयो, स्ल्यान्ट हाइट आयो। सो अब हामीलाई यो क्लोथ्स कति चाहिन्छ भन्नको लागि सुरुमा हामीले यो जुन अगाडि फिगर हेरेको थियौँ, यो टेन्ट बनाउनको लागि हामीले यो ट्रायङ्गुलर फेसेसहरू सबै बनाउनु पर्छ र बेस एरिया पनि चाहियो। सो हामीले के निकाल्छौँ भन्दाखेरि सुरुमा यति एलएसए निकाल्ने अनि त्यसपछि कस्ट निकालिदिने। ल ए नम्बरमा, ए नम्बरको LSA is equals to LSA भनेको हामीसँग 2AL भनेपछि 2 इन्टु एरिया भनेको 32 इन्टु 52.5 3360 centimeter square. अब बी नम्बरमा चाहिँ हामीले के भनेको छ भन्दाखेरि चाहिँ what will be the total cost to construct the tent if the cost per क्लोथको पर सेन्टिमिटर स्क्वायरको चाहिँ 500 पर्छ भने अब हामीलाई यति बनाउनु कति लाग्छ त भन्ने हामीले सिधै मल्टिप्लाई गरिदिने। 1 मिटर स्क्वायरको लागि 500 रुपियाँ लाग्थ्यो, अब 3360 सेन्टिमिटर स्क्वायरको लागि अभियसली मल्टिप्लाई बाई 500 गरेपछि आउँछ। सो बीको लागि total cost is equals to rupees 500 multiple 3360 is equals to rupees 500 into 3360 गर्दाखेरि हामीसँग 168 भनेपछि हामीलाई टोटल कस्ट चाहिँ यति लाग्ने रहेछ। ल आजको लागि यो पिरामिडको पार्ट 1 यति नै। सेकेन्डमा चाहिँ हामीले कोन सुरु गरेर त्यसपछि कम्बाइन सोलिडमा जान्छौँ र स्टे ट्युन्ड, नेक्स्ट पार्टको लागि रेडी हुनुहोला। धन्यवाद।